तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल IT संसार।
नमस्कार आदरणीय दर्शकहरू, मैले युट्युब च्यानल IT संसार मार्फत तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरू राखिरहेको छु, जुन चाहिँ IT सम्बन्धीका भिडियोहरू रहेका छन्। यस च्यानल मार्फत हामीले IT सम्बन्धी काम गर्नको लागि सहज बनाउन विभिन्न किसिमका सफ्टवेयरहरू कसरी प्रयोग गर्ने, अनलाइन एप्लिकेसनहरू कसरी प्रयोग गर्ने, यी विषयमा हामीले जानकारी दिइरहेका छौँ। आज भने तपाईहरूको सल्लाह र माग बमोजिम अहिले भर्खरै आएको विद्यालयमा नयाँ इमेज कसरी अपडेट गर्ने, पुरानो इमेज तपाईँले प्रयोग गरिरहनु भएको थियो, 2078 सालमा नयाँ इमेज कसरी प्रयोग गर्ने यो विषयमा मैले जानकारी लिएर आएको छु। यसमा चाहिँ पुरानो इमेजलाई, पुरानो सफ्टवेयरलाई नयाँ सफ्टवेयर कसरी बनाउने, हामीले अहिले सफ्टवेयरलाई अपलोड गर्दै गर्दा त्यहाँ केही समस्या आएको छ तपाईँलाई हैन, त्यो समस्या कसरी हटाउने त्यो विषयमा हामीले जानकारी लिएर आएका छौँ। र यस्तै भिडियो हेर्नको लागि भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा यस्तै खालका विभिन्न जानकारीमूलक भिडियो लिएर आउनेछौँ। लागौँ आजको विषयवस्तुतिर। आजको यस भिडियोमा ओल्ड भर्जन इमेज र त्यसका फिचरहरू के के थिए त्यो कुरा हेर्नेछौँ। हामीले पहिलाको इमेजको बारेमा थोरै बुझ्नेछौँ। त्यसै गरी न्यू भर्जन इमेज र यसको फिचरहरू एन्ड फिचर्स, यसका विशेषताहरू के के छन् यो हेर्नेछौँ। Steps for convert old image to new image, पुरानो इमेजलाई नयाँ इमेज कसरी बनाउने एकदमै छोटो मिठो तरिका हामीले त्यो हेर्नेछौँ। अपलोडिङ न्यू इमेज 2078, 2078को इमेज अपलोड कसरी गर्ने। अहिले धेरैको समस्या यही आइरहेको छ, नयाँ इमेज अपलोड गर्दाखेरि एकदमै समस्या आइरहेको छ, अपलोड भइरहेको छैन, कसरी गर्ने त त्यो कुरा सिकाउने छु मैले। र अर्को न्यू इमेज इन्टरफेस, नयाँ इमेजको इन्टरफेस कस्तो छ त, अनलाइनमा कस्तो इन्टरफेस हामी देख्नेछौँ त्यो कुराको पनि म तपाईँलाई जानकारी गराउनेछु। यहाँ हामी देख्न सक्छौँ ओल्ड भर्जन अफ इमेज। योभन्दा अगाडि झन्डै झन्डै तिनवटा भर्सन चाहिँ हामीले प्रयोग गरिसकेका छौँ। भर्सन 1 एकदमै सजिलो सिम्पल तिनवटा मात्रै बटन थियो, त्यो हामीले प्रयोग पहिले नै गरेको थियौँ होला सायद, मैले भने त्यो प्रयोग गरेको थिइनँ। त्यसपछि भर्सन 2 आयो। भर्सन 2मा छवटा बटन थियो, student, teacher, physical, subject, set year र रिपोर्ट्स। यी छवटा बटनमा हामीले काम गर्न सक्थ्यौँ भर्सन 2मा। त्यसै गरी भर्सन 2 पछि भर्सन 3 आयो। भर्सन 3मा चाहिँ अलिक एडभान्स भएर आएको थियो। पहिलेको बटनमा दुईवटा बटन, एउटा स्टाफ र अर्को मिसलेन्स भनेको विविध, यसमा केही थप कुराहरू राख्न मिल्ने गरी भर्सन 3 आएको थियो। र अहिले अब हामीले भर्सन 5.1, 5.1, यो भर्सन चाहिँ एकदमै लेटेस्ट भर्सन हो। हामीले बनाउने भनेको अब 5.1 भर्सन बनाउने हो। यसमा थप EIE emergency, education in emergency भन्ने यो बटन थपिदिएको छ, जसमा चाहिँ विभिन्न किसिमका विपदहरू, महामारीहरू, त्यसबाट एफेक्टेडहरू स्कुलमा के भएको छ त्यही कुराको जानकारी समेत अब हामीले यो सफ्टवेयरमा हाल्न पाउनेछौँ। हामीले नयाँ भर्सनको इमेजको इन्टरफेस त देख्यौँ, अब यस्तो कसरी बनाउने, हाम्रो यो पहिलेको ओल्ड भर्सनबाट न्यू भर्सन कसरी बनाउने यो जानकारी म तपाईँहरूलाई दिनेछु। अब एकदमै ध्यान दिएर हेर्नुहोला। म एउटा ब्राउजर खोल्छु। तपाईँसँग गुगल क्रोम, त्यसै गरी इन्टरनेट एक्सप्लोरर लगायत थुप्रै ब्राउजर तपाईँको कम्प्युटरमा हुनसक्छ। त्योमध्ये कुनै एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर भन्नाले अब नेट चलाउनुको लागि प्रयोग गर्ने एउटा एप्लिकेसन सफ्टवेयर हो, जुनमध्ये एउटा तपाईँले कुनै खोल्नुहोस् र यसमा तपाईँले iemis.doe.gov.np enter गर्नुहोस्। यति गरिसकेपछि तपाईँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यो वेबसाइट, इमेजको लागि बनाइएको वेबसाइट देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले आफ्नो स्कुलको लगइन आइडी र पासवर्ड हाल्नुहोस्, जुन चाहिँ तपाईँलाई तपाईँको पालिकाले उपलब्ध गराएको हुन्छ। जस्तो म कुनै एउटा स्कुलको हान्दैछु, 55 0 42 0 0 0 2। पासवर्ड तपाईँलाई उपलब्ध गराएको हुन्छ तपाईँको पालिकाको शिक्षा शाखाले। लगइन यति गर्नुभयो भने यो पहिलेको हो, यो जुनमा चाहिँ हामीले पहिले काम गरेका थियौँ।
अब यहाँबाट तपाईँले पुरानो एक्सेल डाउनलोड गर्नुहोस्। यदि तपाईँसँग पेन ड्राइभमा छ भने त्यसलाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। होइन, पेन ड्राइभमा छैन, तपाईँको कम्प्युटरमा सेभ छैन भने यो लगइन गरिसकेर यहाँ भ्यू एक्सेलमा तपाईँको पुरानो अपलोड गरेको एक्सेल फाइल हुन्छ। यहाँनिर हामी देख्न सक्छौँ यो फाइललाई, यो जिप फाइलमा हुन्छ, यसलाई तपाईँले डाउनलोड गर्नुहोस्। पहिले आफ्नो पुरानो एक्सेललाई डाउनलोड गर्ने, त्यसपछि हामी कन्भर्ट गर्नेछौँ। डाउनलोड भइसकेको छ। हामी सो इन फोल्डर, हामी फोल्डरमा हेर्छौँ, यहाँ डाउनलोड भएको छ र यो जिप फाइलमा डाउनलोड भएको हुन्छ। यसलाई अब हामीले एक्सट्र्याक्ट गर्नुपर्छ है। एक कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, यो फाइल जिप फाइल हो, यो फाइल त खुल्दैन, एक्सेल फाइल यो होइन। यसलाई तपाईँले राइट क्लिक गरेर एक्सट्र्याक्ट फाइल गर्नुभयो भने एक्सट्र्याक्ट डेस्कटपमा पनि गर्न सक्नुहुन्छ, तपाईँले कुनै फोल्डरमा पनि गर्न सक्नुहुन्छ, अथवा यत्तिकै तपाईँले ओके गरिदिनु भयो भने यहीँनिर एक्सट्र्याक्ट हुन्छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ इमेज निराजन एसएस इमेजको विद्यालय कोडसहित यो फोल्डर बनेको छ, यहाँ एक्सट्र्याक्ट भएको छ। यो फाइल हामीले एक्सट्र्याक्ट गऱ्यौँ। अब हाम्रो काम के हो भने यो पुरानो इमेज हो, भर्सन 3 को हो। भर्सन 3लाई अब हामीले नयाँ भर्सन 5.1 मा लिनु छ। यो कसरी लिने भन्दा तपाईँले अघि खोल्नुभएको वेबसाइट, विद्यालय लगइन गरेको वेबसाइटमा जाउँ। यहाँ तल दिएको छ, यो साइटमा तपाईँ देख्न सक्नुहुन्छ जहाँ चाहिँ मैले एरो लिएको छु, old image to new image converter. यहाँ कन्भर्ट गर्ने एउटा सफ्टवेयर छ, यसलाई डाउनलोड गर्नुहोस्। यस डाउनलोडमा क्लिक गर्नुभयो भने यो कन्भर्टर डाउनलोड हुन्छ। डाउनलोड भइसकेको छ। अब इम्पोर्टर, यसको नाम जहिले पनि इम्पोर्टर पर्छ, यसलाई चेन्ज गर्न मिल्दैन। यसलाई खोल्नुहोस्। यो इम्पोर्टर खुलेको छ। इम्पोर्टमा यहाँ थुप्रै निर्देशन दिएको छ, तपाईँले यहाँ निर्देशन पढ्न सक्नुहुन्छ। यहाँ लेखेको मध्ये मैले केही कुराहरू मात्रै पढ्न चाहन्छु, सबै कुराहरू पढ्दा भिडियो लामो हुन सक्छ। तपाईँले पढ्न सक्नुहुन्छ। इम्पोर्टरको फाइल जहिले पनि इम्पोर्टर हुनुपर्छ। त्यसपछि यो इनेबल कन्टेन्ट चाहिँ गर्नुहोला। इनेबल कन्टेन्ट गर्नुभयो भने मात्रै काम हुन्छ। र हामीले इम्पोर्ट यो सफ्टवेयर प्रयोग गरेर कन्भर्ट गर्न मिल्ने भनेको भर्सन 3 र भर्सन 4लाई मात्रै हो। भर्सन 2लाई भर्सन 1लाई हामीले कन्भर्ट गर्न सक्दैनौँ। पुरानो भर्सन कन्भर्ट गर्नको लागि तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ, तपाईँको पालिकामा सम्पर्क गर्नुपर्ने हुन्छ। नयाँ भर्सन बढाउनको लागि भर्सन 3, भर्सन 4 अर्थात् भर्सन 5 यो कुरा भएको छ भने मात्रै तपाईँको एक्सेल 5.1 मा कन्भर्ट हुन्छ। यद्यपि त्यो छैन भने कन्भर्ट हुन सक्दैन। अब हामी कन्भर्ट गरौँ। कन्भर्ट गर्नको लागि हामीले अघि डाउनलोड गरेका छौँ, डाउनलोड गरेर एक्स्ट्रा गरेर राखेका छौँ फोल्डरमा, त्यहाँबाट हामीले यहाँ झिक्नुपर्ने हुन्छ। इम्पोर्टमा क्लिक गर्नुहोस्, सजिलो छ, इम्पोर्टमा क्लिक गर्नुहोस्। अब इम्पोर्टमा क्लिक गरिसकेपछि तपाईँको अगाडि डाउनलोडमा छ, डाउनलोडमा इमेज निराजनभित्र यो फोल्डरभित्र एन्ड हामी देख्न सक्छौँ। यो तपाईँले अघि डाउनलोड गरेको फाइल हो। र यो कन्भर्ट गर्नको लागि तपाईँको फाइलको नाम जहिले पनि EMIS बाट सुरु भएको हुनुपर्छ, EMIS ड्यासबाट सुरु भएको हुनुपर्छ। यो अगाडि EMIS छैन भने तपाईँको पुरानो फाइल नयाँ फाइलमा कन्भर्ट हुन सक्दैन। ओके गर्नुहोस्। केही समय लाग्छ यो इम्पोर्ट हुनको लागि। तपाईँको पुरानो डाटा सबै नयाँ सफ्टवेयरमा आउने भएको हुँदा केही समय चाहिँ लाग्छ। अब तपाईँको फाइल चेन्ज भइसकेको छ। अब हामी हेर्न सक्छौँ अघि भर्सन 3 थियो, अहिले हामी यहाँनिर देख्न सक्छौँ 5.1 र यसमा केही कुरा थप भएर आएको छ। यो यहाँनिर स्कुलको नाम पनि आएको छ होइन। त्यसै गरी यहाँनिर केही समरीहरू धेरै देखाएको छ। त्यसै गरी यो रिपोर्ट यो भर्सन 3 मा पनि थियो तर यसमा पनि राखिदिएको छ। यो निकै राम्रो, प्रत्येक स्कुलमा कति कतिजना विद्यार्थी छ भन्ने कुरा यसमै देखाउँछ। त्यसै गरी यहाँ एउटा नयाँ बटन थपिदिएको छ जुन हामीले अगाडि इन्टरफेसमा हेरेका थियौँ, EIE education in emergency, यो कुरा थपिदिएको छ। अब यसलाई हामीले क्लोज गऱ्यौँ भने नयाँ ठाउँमा हामी जान पाउँछौँ। सेभ गर्नुहोस्। यति गऱ्यो भने तपाईँको कन्भर्ट भइसकेको छ। अब हामी कन्भर्ट गरेको फाइलमा जाउँ। हामीले डाउनलोडमा थियो, डाउनलोड, त्यसपछि इमेज यो फोल्डरभित्र र इम्पोर्ट गरिएको फाइल कहाँ हुन्छ भनेर तपाईँले खोज्नुको लागि तपाईँले जहाँदेखि इम्पोर्ट गर्नुभएको हो, तपाईँको फाइल पहिला जहाँ थियो त्योभन्दा भित्र नयाँ फोल्डर बनेको हुन्छ। त्यही नयाँ फोल्डरमा गएर तपाईँले खोल्नुभयो भने अब यहाँ चाहिँ तपाईँको नयाँ सफ्टवेयर बनेको हुन्छ। यसलाई क्लिक गर्नुहोस् र यसलाई इनेबल गर्नुहोस् यसभित्र काम गर्नको लागि। ल, अब यो चाहिँ हाम्रो नयाँ सफ्टवेयर हो। यो नयाँ सफ्टवेयर हामी देख्न सक्छौँ। यो नयाँ सफ्टवेयरमा केही कुराहरू राख्नुपर्ने हुन्छ। स्टुडेन्टमा क्लिक गरौँ। सुरुमा यहाँ लेखेको छ यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रोहबरमा भरिएको हो भनेर यहाँनिर नाम लेख्नुपर्ने हुन्छ हेड टिचरको, र यो इन्टर कसले गर्छ, इमेज कसले अपडेट गर्छ त्यसको नाम लेख्नुपर्ने हुन्छ। जस्तो निराजन स्कुलको मैले हेड टिचरको नाम धर्मराज घरती लेख्दैछु। त्यसै गरी मोबाइल नम्बर, त्यसै गरी इमेज अपडेट कसले गर्छ त, जस्तो त्यहाँ एकाउन्टेन्टले गर्नुहुन्छ, मोबाइल नम्बर। यति गरिसकेर एग्री गर्नुपर्ने हुन्छ, म सहमत छु, यो कुरामा म सहमत छु भनेर एग्री गर्नुपर्ने हुन्छ। एग्रीमा क्लिक गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँले पहिलेको इमेज जस्तै यसमा पनि स्टुडेन्टहरूलाई एड गर्ने, त्यसै गरी एडिट गर्ने, अपडेट गर्ने, यो सबै काम गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले पहिले पनि सिकिसक्नु भएको छ। यो कुरा मैले यसमा डिटेली गएन। त्यसै गरी टिचरमा पनि तपाईँले पहिले जस्तै डाटाहरू यहाँ राख्न, थप्न, एडिट गर्न सक्नुहुन्छ। त्यसै गरी फिजिकलमा सब्जेक्टमा तपाईँले नयाँ सब्जेक्टहरू यसमा राख्न सक्नुहुन्छ, एड सब्जेक्ट गर्न सक्नुहुन्छ होइन। यही अनुसार तपाईँले रिजल्ट पनि अब नयाँ सफ्टवेयरमा ग्रेड सिट, त्यसै गरी मार्क सिट होइन, त्यसै गरी मार्क लेजर अथवा ग्रेड लेजर सबै निकाल्न सक्ने सुविधा चाहिँ थपिदिएको छ। त्यसरी रिपोर्टमा तपाईँले पहिलेभन्दा अलिकति केही डिफ्रेन्ट कुराहरू यसमा राखेको छ। मैले अघि भने जस्तै ग्रेड लेजरहरूको कुरा पनि यसमा छ। स्टाफमा पहिले जस्तै स्टाफहरूको डाटा राख्ने हो यसमा, कर्मचारीहरूको, शिक्षक बाहेक अन्य कर्मचारीहरूको। मिसेस क्लियरेन्समा चाहिँ अब लाइब्रेरीमा हुने बुकहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति होइन, शिक्षक अभिभावक सङ्घ, यो सबै कुराहरू कहिले गठन भएको, कतिजना छ, सदस्यहरू के के छन् होइन, त्यसै गरी बुकहरूको कुरा यहाँ राख्न सकिन्छ। यो पनि पहिलेको कुरा हो। र यसमा थपिएको भनेको EIE, यो कुरा थपिएको छ। यसमा EIEमा कोभिड, अर्थक्वेक, त्यसै गरी फायर, आगो लागि होइन, त्यसै गरी बाढी पहिरो, यो कुरा थपेको छ। र यसबाट चाहिँ प्रभाव कस्तो पर्यो त, त्यहाँ कसैको मृत्यु भयो कि, सङ्क्रमित कोही भयो कि, अथवा अन्य कुनै त्यसमा घटना घट्यो कि होइन, त्यो कुरा चाहिँ यहाँ राख्न मिल्ने एउटा बटन थपिदिएको छ। यो कुराको बारेमा मैले विस्तृत अर्को भिडियो ल्याउने छु होइन, यो कसरी प्रयोग गर्ने यो भित्र। अहिलेको भिडियो भनेको कन्भर्ट कसरी गर्ने भन्ने मात्रै थियो। अब कन्भर्ट भइसकेको छ, तपाईँको नयाँ भर्सन यहाँनिर 5.1 आइसकेको छ। अब यो नयाँ भर्सनलाई अपलोड कसरी गर्ने, सबभन्दा ठुलो समस्या भनेको अपलोड गर्दा आएको थियो। अपलोड कसरी गर्ने म त्यो सिकाउन चाहन्छु। सेभ। तपाईँले अघि जहाँ खोल्नुभएको थियो यो तपाईँको स्कुलको लगइन गर्नुभएको थियो, म त्यहीँ गएँ। लगइन गर्दाखेरि तपाईँले पहिले के गर्नुहुन्थ्यो भने ड्यासबोर्डमा गएर यो ड्यासबोर्डमा क्लिक गरेर यहाँनिर चुज फाइल, तपाईँको फाइल डाउनलोडको इमेजभित्र न्यू इमेज या न्यूमा यो अहिले नयाँ भर्सन यो हो, यसमा क्लिक गरेर ओपन गर्नुभयो भने अपलोड हुन्थ्यो, पहिले सबमिट गर्न बित्तिकै अपलोड हुन्थ्यो, तर अहिले अपलोड हुँदैन। यहाँनिर यस्तो समस्या आउँछ, wrong Excel file of OOSC, यही समस्या सबैकोमा आइरहेको छ। किनकि अब हामीले यो पुरानो इन्टरफेसबाट, पुरानो यो वेब इन्टरफेसबाट अपलोड गर्ने होइन, त्यसैले हामी यहाँबाट लगआउट भएर नयाँ लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ लगआउट गर्ने र यहाँ तल तपाईँले पहिले स्कुल लगइन आइडी र पासवर्ड हान्ने ठाउँदेखि यहाँ तल हेर्नुहोस्, यहाँनिर लेखेको छ इमेज 2078 को एक्सेल अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेर यहाँ लेखेको छ। यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि यहाँनिर लगइन र पासवर्ड, लगइन आइडी हान्ने ठाउँ होइन, स्कुलको आइडी हान्ने ठाउँ र पासवर्ड हान्ने ठाउँ देखाएको छ। यो भनेको स्कुलको कोड हान्ने ठाउँ हो, 55 0 42 0 0 0 2, जुन चाहिँ तपाईँले पहिले हान्नुभएको थियो त्यसरी नै, त्यसरी तपाईँलाई पालिकाले उपलब्ध गराएको पासवर्ड। र अहिले नयाँमा के थपिदिएको छ भन्दा पासवर्ड फरगट हुनुभयो भने, पासवर्ड बिर्सनुभयो भने आफैले पासवर्ड सच्याउन यानि कि परिवर्तन गर्न सक्ने एउटा फिचर थपिदिएको छ। यो पनि तपाईँको लागि पनि महत्त्वपूर्ण हुन्छ। त्यसको लागि तपाईँले अब तपाईँले यो प्रयोग गर्ने सफ्टवेयरमा इमेल आइडी र मोबाइल नम्बर चाहिँ एकुरेट साँचो हाल्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड फरवर्ड गर्दा तपाईँलाई कन्फर्म गर्नको लागि इमेल अर्थात् मोबाइल नम्बर सोध्छ। लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँलाई केही महत्त्वपूर्ण फिल्डहरू देखाउँछ, जहाँ चाहिँ स्टार लगाएको छ। स्टार लगाएका फिल्डहरू अनिवार्य भर्नुपर्नेछ भनेको छ। यो एकदमै महत्त्वपूर्ण।
जस्तो यहाँनिर दिएको छ स्कुल नेम होइन, त्यसै गरी हेड टिचरको नाम, अनि त्यसरी नम्बर होइन, यो यहाँ नम्बर पुरानो थियो, मैले पुरानो नम्बर यहाँनिर राखिदिएँ। त्यसरी वार्ड नम्बर, टोल कहाँ पर्छ, ल्याटिच्युड लङ्गिच्युड भनेको यो चाहिँ भूगोलको कुरा हो, कुन लोकेसनमा होइन, यो जियोग्राफिकल कुन लोकेसनमा पर्छ भन्ने कुरा हो, यो त्यही ठाउँमा जानुपर्छ। अर्थात् त्यहाँनिर गएर ल्याटिच्युड र लङ्गिच्युड मोबाइलको प्रयोग गरेर पनि हामी निकाल्न सक्छौँ। त्यसै गरी स्कुलको इमेल आइडी निराजन एसएस यहाँनिर पहिले हानिसकेको छ, यो चाहिँ निराजनको इमेल आइडी हो। त्यसै गरी स्कुलको कन्ट्याक्ट नम्बर होइन, स्कुलको नम्बर छ भने यो अनिवार्य चाहिँ छैन, जहाँ स्टार लगाएको छ त्यो चाहिँ अनिवार्य हान्नुपर्ने छ, स्टार नलागेको कुरा चाहिँ राख्न पनि सक्यो नराख्न पनि सक्यो, अप्सनको कुरा हुन्छ त्यो। त्यसरी यहाँ तलको पनि दिएको छ, सामुदायिक विद्यालयको हकमा यो चारवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। तहगत रूपमा कम्तीमा एक स्वीकृत दरबन्दी कति प्राप्त गरेको छ कक्षा 1 देखि होइन, तपाईँको सञ्चालित विद्यालयसम्म दरबन्दी कति पाएको छ त्यो कुरा टिक लगाउनुहोस्। त्यसरी स्थानीय तह मार्फत सञ्चालन कतिलाई भएको छ होइन, जस्तो यहाँ 11 12मा टिक लगाएको छ। त्यसै गरी तहगत रूपमा कम्तीमा एक राहत शिक्षक अनुदान कोठा कतिमा छ त्यो कुरा छ भने टिक लगाउनुहोस् होइन। त्यसै गरी तहगत रूपमा स्वीकृत दरबन्दी र राहत शिक्षक अनुदान कोटा प्राप्त गरेको नगरेको के छ यो कुरा छ भने तपाईँले टिक लगाउन सक्नुहुन्छ। यति गरिसकेर तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ एप्रुभल डेट, अनुमति प्राप्त, जस्तो इसिडी बाल प्रारम्भिक कक्षा कहिले अनुमति प्राप्त गर्यो, त्यसै गरी बेसिक लेभल कक्षा 1-5 कहिले अनुमति प्राप्त गर्यो, त्यसै कक्षा 6-8, कक्षा 9-10, त्यसै गरी कक्षा 11-12, यो कहिले कहिले तह, यो तह चाहिँ होइन विद्यालयको तपाईँको तह चाहिँ कहिले कहिले अनुमति प्राप्त गरेको त्यो कुराको डेट तपाईँले हानिदिनु भयो भने तपाईँको रेकर्ड चाहिँ बस्नेछ। यति गरिसकेर अपडेट र सबमिटमा क्लिक गरिदिनुहोस्। अब मात्रै तपाईँले एक्सेल अपलोड गर्न पाउनुहुनेछ। त्यति डाटा भरिसकेपछि मात्रै यहाँनिर एक्सेल अपलोड गर्न पाउनुहुन्छ। यो एक्सेल अपलोड भनेको 2078 सालको एक्सेल फाइल हो। टाइपमा इमेज 2078 छान्नुहोस्। त्यसपछि त्यो फाइल कहाँ छ, अघि हामीले भनेका थियौँ त्यो फाइल न्यू इम्पोर्टेड फाइल, हामीले नयाँ कन्भर्ट गरेको फाइलभित्र थियो, यो फाइल हो। क्लिक गरेर ओपन गर्नुहोस् र अपलोड गर्नुहोस्। अब भने तपाईँको फाइल सक्सेसफुल्ली अपलोड हुनेछ। File uploaded successfully, view dashboard भनेको छ। अब अपलोड भइसकेपछि केही रिपोर्टहरू आफै देखिनेछ ड्यासबोर्डमा। ल हेर्नुहोस्, फिमेल, मेल, त्यसै गरी बेसिकमा कति टिचर, यो सबै कुराहरू डाटा तपाईँलाई रिपोर्ट देखाउँछ। त्यसरी फिजिकल होइन, सबै कुराहरू यहाँ देखाएको छ। यसरी तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र यसमा धेरै कुराहरू नयाँ थपिदिएको छ, जस्तो विद्यार्थीको आइडी कार्ड होइन, टिचरको आइडी कार्ड, त्यसै गरी teacher profile, school report, school accounting, एकदमै महत्त्वपूर्ण भनेको स्कुलको एकाउन्टिङ सिस्टमको सफ्टवेयर पनि राखिदिएको छ। बेसिक, सिम्पल, मिडियम, एडभान्स, चार किसिमको स्कुलको एकाउन्टिङ सिस्टम, जहाँ चाहिँ स्कुलमा केही आर्थिक कारोबारको एकदमै कुराहरू हुन्छ होइन, विद्यालयलाई प्राप्त हुने बजेटहरू, त्यसै गरी शिक्षकलाई खुवाउने तलबहरू, ती सबै कुराहरू विद्यालयमा हुने हरेक किसिमका लेखा प्रणालीहरू हामीले यहीँबाट राख्न मिल्ने बनाइदिएको छ। त्यसै गरी हाम्रो एक्सेल फाइललाई डाउनलोड गर्न मिल्ने, जस्तो हामीले अपलोड गरिसकेका छौँ यो। अब यसलाई हामीले पेन ड्राइभमा राखिरहनुपर्छ, कम्प्युटरमा राखिरहनुपर्छ भन्ने छैन। यदि पेन ड्राइभ हरायो भने पनि हाम्रो यो सफ्टवेयरमा चाहिँ यो एक्सेल फाइल बसेको हुन्छ, यसलाई हामी डाउनलोड गर्न सक्छौँ। फेरि यसलाई हामीले अपडेट गरेर नयाँ विद्यार्थी थपियो भने नयाँ विद्यार्थी राखेर त्यसलाई फेरि एक्सेल अपलोड गर्न सक्छौँ। त्यसै गरी प्रोफाइल छ होइन, प्रोफाइल भनेको हामीले भर्खरै अघि भरेका थियौँ। त्यसै गरी असाइन फ्ल्याग टु स्टुडेन्ट भनेको छ, यो अहिले गर्न आवश्यक भएन। त्यसरी चेन्ज पासवर्ड, र तपाईँले अब आफ्नो इमेजको पासवर्ड चाहिँ आफै चेन्ज गर्न सक्नुहुन्छ। योभन्दा अगाडि पालिकाले मात्रै चेन्ज गर्न सक्थ्यो भने अहिले चाहिँ आफै चेन्ज गर्न सकिन्छ। यति कुराहरू चाहिँ नयाँ सफ्टवेयरमा छ, यो अनलाइनमा छ भने यसको हामीले अघि सफ्टवेयर पनि हेऱ्यौँ। सफ्टवेयरमा केही नयाँ कुराहरू छ। सफ्टवेयरको नयाँ कुराहरू कसरी अपडेट गर्ने, कसरी स्टुडेन्टहरू एड गर्ने, बेसिक कुराहरू चाहिँ मैले अर्को भिडियोमा ल्याउनेछु। आजको भिडियो चाहिँ यति नै गरौँ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र आगामी दिनमा तपाईँलाई कस्तो किसिमको जानकारी दिने खालको भिडियो ल्याउनुपर्छ त्यो कुराहरू हामीलाई कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट छुटिन्छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल IT संसार।